नमस्कार, प्रश्न समयमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। यो साताको चर्चाको विषयकोलाई नै हामीले आजको बहसको विषय बनाएका छौँ र यो साताभरि एकछिनलाई ख्याल गर्ने हो भनेदेखि नेपाली राजनीतिको केन्द्रमा रहेर बहसको विषय बन्यो कि नेपालमा गणतन्त्र धरापमा परेको हो, कि पूर्व राजा या भनौँ राजतन्त्र पुनर्स्थापित हुँदै गरेको हो भन्ने विषय सामाजिक सञ्जालदेखि लिएर सञ्चार माध्यमसम्म यो विषय बहसको विषय बन्यो र यो विषय अब सार्वजनिक बहसको, अन्तर्क्रियाको, राजनीतिक दलहरूको भाषणको विषयसम्म पनि बन्न पुग्यो। साँच्चै गणतन्त्र स्थापना भएको 2065 साल जेठ 15 गतेलाई आधार मान्ने हो त वैधानिक आधार मान्ने हो भनेदेखि हामी 11 वर्षको आजको अवस्थामा छौँ। यसबीचमा नेपालले 2072 सालमा संविधान सभाबाट संविधान प्राप्त गरेको छ र सँगै सरकार पनि यस्तो स्थायी प्रकृतिको प्राप्त गरेको छ कि दुई तिहाई नजिकको बहुमत प्राप्त गरेको स्थिर सरकार भनेर जसलाई भन्ने गरिएको छ। संविधान पनि प्राप्त गरेका छौँ हामीले, संविधान पनि र सरकार पनि प्राप्त गरेका छौँ र स्थिरताको प्रत्याभूति सरकारले दिइरहेको बेलामा किन फेरि राजतन्त्रको कुरा उठ्यो, किन फेरि हिन्दू धर्मको, हिन्दू राज्यको कुरा जोडतोडले उठ्यो र यो विषय राजनीतिको बहसको केन्द्रमा किन पुग्यो त? के साँच्चै एकछिन ट्र्याक रेकर्ड हेर्ने हो भनेदेखि 10 देखि 12 वर्षको बीचमा राजनीतिक परिवर्तन हुँदै गरेको हाम्रो भएको हाम्रो इतिहास जुन छ त्यो फेरि पुनरावृत्ति हुन खोजेको हो वा यो चियाको कपमा आएको तुफान मात्रै हो? आजको अङ्कको हाम्रो मूल विषय यो रहनेछ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा तीनजना अतिथि हुनुहुन्छ। एकजना अतिथि हुनुहुन्छ डाक्टर सुरेन्द्र केसी, जसले केही दिनमा अघि मात्रै पूर्व राजासँग भेटघाट गरेको कुरा आएको छ र उहाँले यो कुरा पनि सार्वजनिक रूपमा बताइसक्नु भएको छ। उहाँसँग हामी कुराकानी गर्छौँ। डाक्टर साहब, तपाईँलाई स्वागत छ।
हवस् त,
त्यसै गरी संविधान सभाको त्यति बेलाको सदस्य, अहिले राप्रपाको एकजना नेता हुनुहुन्छ कुन्ती शाही, उहाँसँग हामी कुराकानी गर्छौँ। तपाईँलाई पनि स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीका एकजना त्यस्ता युवा नेता हुनुहुन्छ शेरबहादुर तामाङ, पूर्व कानुन मन्त्री भनेर पनि चिनिनु भएको व्यक्ति हो। तपाईँलाई पनि स्वागत छ। यसरी हाम्रा तीनजना अतिथि हुनुहुन्छ दर्शकवृन्द, र तीनजना अतिथिसँग हामी अघि पनि भने मैले कि चर्चाको केन्द्रमा रहेको यो विषय छ कि 62-63 को आन्दोलनको मूल उपलब्धि भनेको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता जुन भनिएको थियो त्यसमध्येको गणतन्त्रमाथि अब के बादल लाग्न थालेको हो त भनेर हामी बहसको सुरुवात गर्नेछौँ। र सुरुवातमा म डाक्टर सुरेन्द्र केसीकोमा जान चाहन्छु कि तपाईँ कम्युनिजममा PhD गरेको मानिस, एकचोटि झन्डा पनि बोकेर हिँडेको तपाईँ आफैले बारम्बार मैसँगको संवादमा पनि भन्नुभएको छ। अलि अगाडि पूर्व राजालाई भेटेँ भनेर सगर्व तपाईँले बोलेको मैले सुने, मैले सुनेको गलत हो कि तपाईँले भेटेको सही हो?
त्यो दुइटै सही हो। म झन्डा भन्ने कुरा त त्यस्तै हो।
झन्डा बोकेको पनि सही हो।
कम्युनिस्ट पार्टीमा काम गर्ने केटो थिएँ म पढ्दा, होइन? त्यसैमा मैले PhD गरेँ। यो समाजलाई व्याख्या र विश्लेषण गर्ने मेरो कोण चाहिँ मार्क्सवादी हो,
अहिले पनि
जहिले पनि,
होइन, जहिले पनि पूर्व राजासँगको भेट पनि मार्क्सवादी।
जहिले पनि। अनि त्यो त अब यो समाजको अङ्ग हो पूर्व राजा पनि, होइन? एउटा प्रतिष्ठित नागरिक हो। त्यस्तो नागरिक जसका पूर्वजले यो देश बनाएका थिए। अब हामी कृतज्ञ छौँ भने त्यो हाम्रो कमजोरी हो। हाम्रो बाबु जस्तै भए पनि मलाई जन्मायो भने त्योभन्दा गौरवशाली बाबु मेरो लागि अर्को नहुनु पर्ने। अब म चाहिँ इतिहासको पनि विद्यार्थी भएको हुनाले के छ त यो शासकीय इम्प्रेसन के छ, राजा हुँदाको के छ, अहिलेको के छ, त्यसलाई डकुमेन्टेसन गर्नुपर्ने हुन्छ भन्ने हिसाबले, एउटा इतिहासको विद्यार्थीको हिसाबले, अध्येताको हिसाबले मैले चाहिँ राजासँग भेटघाट गरेको थिएँ।
त्यो भेट अध्ययन क्रमकै एउटा सिलसिला, एउटा कडी हो कि यसको अर्कै पाटो, अर्कै रूप पनि छ?
अनि अर्को रूप त केही पनि छैन। जस्तो 60 सालमै मैले राजासँग भेट्ने खालको हिसाब गरेको थिएँ, किनभने म त्रिभुवन विश्वविद्यालयमा काम गर्थेँ। त्रिभुवन विश्वविद्यालय यति व्यथिति विकृतितिर गयो जो अहिले नाङ्गो रूपमा आइ पनि रहेको छ। त्यसको चिफ चाहिँ राजा हुन्थ्यो तैँले, अहिले चाहिँ प्राइम मिनिस्टर हुन्छ, तैँले चाहिँ त्यसको चिफ राजा हुने कुलपति विश्वविद्यालयको। अनि भेटेर जुन संस्थाको चिफ तिमी छौ त्यो त्यति उपयुक्त बाटोमा गइराखेको छैन भन्नु पर्यो भन्ने मेरो अभिप्राय थियो। र राजाको सचिवलाई भेट्न गएँ। अनि उनले के भने बिन्ती पत्र हाल्नुहोस् न भने। अनि मैले बिन्ती पत्र हालेँ। 15 दिनपछि आउनुहोस् भने। 15 दिनपछि गएँ, तपाईँको भएन भने। अनि के गर्नु पर्यो त भने मैले, हाल्दै गर्नुहोस् न बिन्ती पत्र यस्तो भने। त्योभन्दा बढी बोल्न सक्ने अवस्था थिएन, म बाहिरिएँ। त्यसपछि म ठाउँ ठाउँमा कसरी बोल्न थालेँ भने दरबारभित्रको यो शैलीले गर्दा नै यो राज संस्था गएको हो। यस्ता खालका मान्छेको वरिपरि जहाँ राजा शासन गर्थे त्यसको फल आज उनले भोग्दैछन्। म ठाउँ ठाउँ भन्थेँ, सायद त्यो आवाज त्यहाँ पनि पुग्यो होला। एक दिन बिहानै मलाई भेट्नको लागि बोलाइयो, म भेट्नको लागि गएँ।
60 सालमा तपाईँले कोसिस गरेको 76 सालमा सफल भयो।
सफल असफल हजुर होइन, म त्यो चाहिँ भन्दिनँ।
दरबारको घडी अलि ढिलै चल्दो रहेछ होइन डाक्टर साहब?
अब किनभने अब म बाहिर आइसकेपछि अब राजा र सुरेन्द्र केसी मिलेर नेपालमा राजनीति परिवर्तन गर्ने भए, सुरेन्द्र केसी प्रधानमन्त्री हुने भए भन्ने कुराको प्रोपेगेन्डा मैले आफै देखेँ। अब यसरी डिबेट गर्ने हो भने त कहीँ पनि पुगिँदैन। सिम्पल मैले यो देश बनाउने त्यस्ता पूर्वज राजाको अहिलेको विरासत अन्तिम म बोल्छु, तपाईँहरूलाई पार दिनु होला। जस्तो कम्युनिस्ट पार्टीको हकमा पनि मेरा मित्र छन् टङ्क कार्की, विद्यार्थी नेता उ बेलाका, पुष्पलाल बनारसमा बस्ने, टङ्क कार्की बनारस पुगे। मनभित्र ठुलो एउटा व्यग्र जिज्ञासा के छ भने पुष्पलाललाई भेट्न पाए कस्तो हुन्थ्यो होला भनेर। यता पुष्पलाललाई पार्टीले गद्दार घोषणा गरेको छ, गद्दारसँग भेटेपछि त फेरि गद्दारै भइन्छ, आलोचित भइन्छ, कम्युनिस्ट पार्टीको ढर्रा चाहिँ यो छ, नभेटिकन म फर्केर आएँ भन्थे क्या। त्यो कुरालाई मैले दृष्टान्त लिएर मैले पनि राजालाई नभेटिकन यो राज संस्थाको यति रूप पनि सिद्धियो भने त इतिहास अधुरै रहला, किन एकचोटि त्यो इम्प्रेसन नलिने भन्ने अभिप्रायले म त्यहाँ गएको थिएँ। त्यसपछि त के के भयो तपाईँलाई पनि थाहा छ, अरूलाई पनि थाहा छ।
ठिक छ। कुन्ती साईजी, अब डाक्टर साहबको कुरा सुनिहाल्नुभयो, त्योभन्दा पहिला त तपाईँ 65 सालकै सम्झन्छु म, त्यति बेलै संविधान सभामा तपाईँहरू हुनुहुन्थ्यो, त्यति बेला 4जना हुनुहुन्थ्यो होइन त?
हजुर हो।
अहिले चाहिँ राजतन्त्र फर्कँदैछ अरे, यस्तो छ अरे, त्यस्तो छ अरे भनेर सुन्दा त बडा खुसी लाग्छ होला नि।
हेर्नुहोस्, खुसी र दुखी हुनुभन्दा पनि म त्यस्तो परिस्थितिबाट राज संस्था सहितको प्रजातन्त्र यो मुलुकको सबैभन्दा राम्रो शासन प्रणाली हुन्छ भन्ने मान्यता कन्भिन्स भएर म यो राज संस्थाको वकालत गर्ने मान्छे बुझेरै हो।
त्यो बुझेरै लाग्नु, बुझेरै हो। कहिलेकाहीँ यस्तो लय लयमा नै हुँदो रहेछ क्या, राजनीति त यस्तोमा छ।
किनभने म कुनै होइन, म यस्तो व्यक्ति हो जुन व्यक्ति जुन परिवार राजाको कुनै पनि सहुलियत सहयोगहरू नपाएको परिवारभित्रको म युवा मान्छे पनि हो। र हिजो राजनीति गर्ने बेला म 8 क्लासदेखि राजनीति सुरु गर्दा कम्युनिस्ट पार्टीको अनायासको 5औंको जिल्ला सचिव भएर पनि काम गरी फाउन्डर मेम्बर, अहिले जुन मान्यहरू हुनुहुन्छ उहाँहरूलाई त हामीले पछि पार्टीमा भेट्टाएको होइन। त्यो बेला त्यसरी राजनीति गर्दै आइरहँदा म जब जान्ने बुझ्ने भएँ नि अलिकति, अब म त लको स्टुडेन्ट होइन, ल पढेर अब यहाँ आएर वकालतहरू गर्न थालियो। म आइए पढ्ने भए चाहिँ अलिकति बुझिन्छ, राजनीतिक कुराहरू पढ्दै जाँदा सबै कुरा परिस्थितिहरू बुझिन्छ। र यो मुलुकको परिवेश जुन किसिमको दुईटा ठुला देशको बिचमा रहेको एउटा सानो सुन्दर देश जो कि सबै कुराले प्राप्त भए पनि हामी अलिकति के अरे जसरी प्रगति गर्नुपर्ने त्यो प्रगतिमा नपुगेको देश हुँदा पनि
त्यही त। अनि फेरि तपाईँको सुन्नु, तपाईँको राजनीतिको सुरुवात रहेछ अखिल पाँचौँ, त्यहाँबाट फेरि यो ठाउँमा भनेको यो त एकदम कस्तो भन्नुहोस् न, यो तपाईँ यस्तो लेफ्ट लेनबाट पुरै राइट लेनमा आउनुभएछ, यो त एक्सिडेन्टको खतरा भयो त्यो त।
हजुर होइन, खतरा होइन। पक्कै म त्यो बेला लही लहीमा 46 साल जब भयो नि, म लही लहीमा अखिल पाँचौँमा लागेँ, म कम्युनिस्टमा लागेँ।
लय लयमा कुन चाहिँमा लाग्नु भएको? अखिल पाँचौँमा लय लयमा कि यता राजाको पक्षमा चाहिँ?
लही लहीमा म 8 क्लासमा पढ्दाखेरि नै जिल्लाको अनायासको कमान्डिङ गरेर हिँड्ने मान्छे। त्यो बेला जोस थियो, जाँगर थियो, जो जसले जे भन्दा नि हो भन्नेतिर थियो कि के ठिक के बेठिक भन्ने ममा थिएन। हो, फेरि म एउटा कुरा भन्छु, सिद्धान्त आफैमा कोही पनि बेठिक हुँदैन। म त्यो सिद्धान्तलाई गाली गर्ने पक्षमा म छैन, तर यो देशको जुन परिस्थिति छ,
कहाँ पुगेपछि चाहिँ तपाईँले यो अखिल सखिल भनेर चाहिँ काम लाग्दो रहन्छ, राजै ठिक रहेछ भनेको चाहिँ कहाँनिर पुगेपछि तपाईँ?
म आइएलमा पढिसकेँ। म जब आइएलमा पढेँ, आइएल सुरु गरेँ, त्यसपछि म महेन्द्र बाबु क्याम्पस नेपालमा पढेँ।
ए कुन क्याम्पस पढ्नुभयो? ए ए ए
त्यसपछि म त्यहाँ चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको विद्यार्थी सङ्गठन रापर विसङ्घमा मैले राजनीति सुरु गरेँ होइन।
त्यसमा केही अपर्च्युनिटी केही पनि देख्नु भएको थियो कि त्यता लाग्दा
अपर्च्युनिटी होइन, मैले राजनीति गर्ने बेला अपर्च्युनिटी देखेर मैले राजनीति गराइनँ। हेर्नुहोस्, मेरो फ्यामिली ब्याकग्राउन्ड हेर्नुभयो भने हामी पहिल्यैदेखि त्यो राजनीतिक परिवेशमा हुर्किँदै आइरहेको मान्छे, जो कि तपाईँ परिकल्पना गर्न सक्नुहुन्न होला।
यता?
त्यो बेला हाम्रो परिवार हो, जुन परिवार जिल्लाकै एउटा मुख्य तन्त्र जुन हुन्थ्यो त्यसलाई चाहिँ त्यो परिवेशलाई बाहिर निकालेर अलि राम्रो किसिमको वातावरण बनाउन सक्ने होइन। त्यसपछि गरिब जनताहरूका लागि काम गर्ने जुन मेरो बुवाको नेचर थियो, कल्चर थियो, त्यसले नै मलाई प्रभावित पार्यो राजनीतिमा आउनलाई।
आज चाहिँ अब त्यसरी लाग्नु भएको मान्छे आज चाहिँ यति धेरै चर्चाहरू भएको सुन्दाखेरि चाहिँ ओहो अलिक खुसी लाग्यो होला होइन?
एकछिन हो होइन, खुसी त स्वाभाविक हो होइन। मैले तपाईँलाई भन्दैछु, म यो किन म कन्भिन्स छु, म कसैको लहै लहैमा कुनै अपर्च्युनिटी पाउला भनेर राजनीति यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेँ होइन। धेरै आरो अवरो गरेर म यो अवस्थामा आएको छु आज होइन। र फेरि पनि म के भन्छु भने हिजो 64को बेला पनि जतिखेर कतिखेर मारिने हो भन्ने टुङ्गो थिएन। तपाईँले संविधान सभाभित्र स्वर्गीय हाम्रो महामन्त्री चन्द्रबहादुर गुरुङ जसरी गणतन्त्रको विरोध गरिरहँदा, सङ्घीयताको विरोध गरिरहँदा, अनि त्यस बेला धर्मनिरपेक्षताको विरोध गरिरहँदा त्यहाँ पनि तपाईँले त्यहाँभित्र न्युजहरूले देखायो कि देखाएन, हातहरू सुर्केर साथीहरू यो टोयलेटको पेपर फाल्नुहोस् भनेर पनि हामीलाई चाहिँ आक्रमण गरौँ जस्तो गरेर त्यो डर त्रास देखाउनुहुन्थ्यो। तर हामी डगमगायौँ। राति 12 बजे बेला जनता सुतिरहेको बेला र यो प्रणालीका विषयमा बन्द कोठाबाट हामीले निर्णय गर्नु हुँदैन भनेर हामी आवाज उठाएका थियौँ। ठिक छ, यो जनताको माग हो भने जनसङ्ग्रहबाट हामी गरौँ न। यो नेपालको राजनीतिक हेर्नुहोस् इतिहास यति हाम्रो त्यही छ, त्यही नै हो।
अहिले पनि तपाईँहरूको स्ट्यान्ड त्यही नै हो नि होइन? जनमत सङ्ग्रहबाटै टुङ्गो लाग्नु है।
यदि साँच्चै नै हामीले यो मुलुकलाई सुन्दर देश बनाउने हो भने, आर्थिक रूपमा सम्पन्न भएको देश बनाउने हो भने, सबै जात जातिको मुहारमा अनुहारमा खुसी ल्याउने देश बनाउने हो भने राजासहितको प्रजातन्त्र नै यो मुलुकलाई अपरिहार्य प्रणालीको रूपमा हामीले ठानेका छौँ।
शेरबहादुर तामाङज्यू, यहाँ एउटा अनौठो संयोग के मिल्यो भने उहाँ पनि एकचोटि वामपन्थी राजनीतिमा यसो यसो हिँडेको मान्छे, उहाँ पनि अखिल पाँचौँबाट सुरु गर्नु भएको रहेछ।
रहेछ।
तपाईँ त अहिले अब नेकपामै नेतै हुनुहुन्छ, अस्ति मन्त्री पनि हुनुहुन्थ्यो। अब यसो हेरेको मैले, अब यसको अन्यथा अर्थ नलागोस्, यो कम्युनिस्ट राजनीतिबाट सुरु गर्दै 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 आएपछि पछि फर्केर फेरि राजावादी पो हुँदो रहेछ कि क्या हो भन्ने ठाउँमा पो पुग्यो कि क्या हो?
अब सबैको आफ्नो आफ्नो एउटा आस्था हुन्छ, आस्था अनुसार हिँड्न पनि पाइन्छ, त्यो अनुसारको गतिविधि गर्न पाइन्छ। संविधानले तपाईँलाई वर्तमान संविधानले कुन हदसम्म त्यसको छुट दिएको छ त्यो हदसम्म गर्न पाइन्छ। त्यसैले आस्थामा हिँड्नलाई कसैले आस्था राख्ने कुरालाई त्यो अन्यथा रूपमा लिनै मिल्दैन। त्यसो भएको हुनाले अब आस्था कति प्रतिशत भन्ने कुरा आउँछ, त्यसैले त हामी बहुदलीय प्रतिस्पर्धामा छौँ, प्रष्ट छौँ। आस्थाको बहुमत जसले छ ऊ निर्वाचित हुन्छ, जनताले निर्वाचित गर्छ, अनि त्यही निर्वाचितले सरकार चलाउँछ। सरकार चलाउँदा राम्रो चलायो जिन्दाबाद हुन्छ, नराम्रो चलायो अर्को 5 वर्ष फेरिदिन्छ, अब हराइदिन्छ जनताले।
मुर्दाबाद हुन्छ।
त्यो त जनतालाई सार्वभौमसत्ता जनतालाई दिएको राइट्स नै त्यही हो नि।
सिद्धि
अनि सार्वभौमसत्ता जनतालाई त्यो राइट्स हामी दिने, अनि अर्कैलाई कसैलाई सार्वभौमसत्ता दिनु पर्यो भन्ने कुरा चाहिँ जायज हुन सक्दैन।
नि
त्यो त जनतालाई दिनुपर्छ राइट्स। राम्रो गर्छ ठिक छ जिन्दाबाद, फेरि पनि चुनिदिन्छ जनताले। नराम्रो गर्छ भने अहिले दुई तिहाई दुई तिहाई भन्दैछौँ नि, अब भोलि राम्रो काम गर्न सकेनौँ 5 वर्ष पछाडि अब अर्को चुनाव आउँदा अब हामी पनि सायद अब निर्वाचित हुनैपर्छ, हामी चाहिँ हिजो दुई तिहाई जितेका कारणले फेरि पनि निर्वाचित गराइदिनुपर्छ भन्ने कसैलाई हक हुँदैन, काम गर्नुपर्छ।
आज चाहिँ यो जित्ने हार्ने भन्दा अलि माथिल्लो स्तरमा आयो नि यो बहस होइन? किन भन्दाखेरि अब सरकारको परिवर्तनको, सरकारको कामको मूल्याङ्कनको भन्दा पनि व्यवस्थामाथिकै प्रश्न आयो नि त अब त होइन?
अब म चाहिँ त्यस्तो ठान्दिनँ हेर्नुहोस्, किनभने अघि डाक्टर साहबले भनि नै सक्नुभयो कि अब उहाँले भेटेको कुरालाई लिएर अब जुन प्रचार भइरहेको छ, अब त्यो त अब किनभने एउटा इतिहासकार हो उहाँ होइन। अब तपाईँ कम्युनिस्ट आन्दोलनको इतिहासको बारेमा पिएचडी गर्नुभएको छ भनेपछि नेपालको राजतन्त्रको पनि इतिहास अथवा अहिले वर्तमान अब त्यो पूर्व भइसकेको राजा अथवा एउटा नागरिक, सामान्य नागरिक भएर जिउँदाखेरिको तपाईँको हिस्ट्री के छ भनेर बुझ्ने कुरा त के
अहिले तपाईँले बहस यसो हेर्दाखेरि नि, अहिले बहस हेर्दाखेरि ओहो त्यो नारायणहिटी खाली गरेर म आउँदैछु भन्ने मार्काको जुन आइराखेको छ नि, तपाईँलाई अलिक मनमा अलिक डर लागिरहेको छैन, ओहो जान आँट्यो है गणतन्त्र भन्ने?
त्यो केही पनि फिलिङ हुँदैन, त्यो केही पनि फिलिङ हुँदैन। एउटा सामान्य नागरिक हो, एउटा नागरिकको हिसाबले उनले यो मुलुकमा अब सबै नागरिकले जसरी बस्छन् उहाँको पनि त्यो अधिकार छ, संविधानमा त उहाँको त्यो अधिकार छ। त्यसो भए पूर्व हिसाबले अब फेरि वर्तमान हुन्छु भनेर त्यो कसैले सपना देख्छ भने त्यो बेकारको सपना हो। त्यो
मैले आजै मात्र हेर्दै थिएँ यो प्रोग्रामको बारेमा यसो गर्नु पऱ्यो भनेर चर्चा गर्नु भनेर हेर्दै थिएँ। त्यो एउटा सामाजिक सञ्जालमा चाहिँ एउटा भोटिङ गरेको रहेछ क्या, एउटा राष्ट्रपतिको र पूर्व राजाको सन्दर्भमा, एउटा पूर्व युवराज्ञी हिमानी शाहको र अहिलेको हाम्रो राष्ट्रपतिको सन्दर्भमा त्यहाँ थुप्रै कमेन्टहरू छन्, लगभग 1500-2000 कमेन्टहरू छन्। त्यसमध्ये त्यो कमेन्टहरू लगभग लगभग हेर्दाखेरि चाहिँ 75% चाहिँ पूर्व राजा या भनौँ राजतन्त्रको सन्दर्भमा पक्षमा त्यो कमेन्टहरू देखेँ मैले। त्यो तपाईँले पनि हेर्नुभयो होला त्यो।
यो चाहिँ यस्तो हो, यसमा म तपाईँलाई के जानकारी गराउँ भने म पनि त्यस्तो चिजमा म पनि आफू माइन्युटली हेर्ने नै मान्छे हुँ। व्यक्तिको बिचमा व्यक्तिले के गर्दैछ, जिम्मेवारी प्राप्त व्यक्तिले के गर्दैछ भन्ने कुराको यो व्यवस्थामा जनताले वाच गर्ने नै हो। अर्थात् अहिलेको वर्तमान राष्ट्रपति के गर्दै हुनुहुन्छ, उहाँको चालचलन बानी व्यवहारहरू के के छन्, कसरी हिँडिरहनु भएको छ, त्यो यो व्यवस्थामा जनताले वाच गर्ने नै हो। यदि राजतन्त्रात्मक व्यवस्था हो भने त्यो गाह्रो छ, तर यो वाच गर्ने नै हो। तिमीले राम्रो गरेनौ भने अर्को पटक तिमी चाहिँ छान्दैनौ है हामी भन्ने राइट जनतालाई छ। त्यस भएको कारणले तिमीलाई छान्न सक्दैनौ भन्ने कुराको सायद अभिव्यक्तिहरू हुन सक्ला। त्यस भएले यही कारणले कुनै व्यक्तिबीचको तुलना, व्यवस्था बीचको तुलना गरौँ न, कुनै व्यक्तिबीचको तुलनालाई लिएर चाहिँ अनि त्यस पछाडि यो व्यवस्थै चाहिँ समाप्त हुन्छ कि भन्ने कोणबाट व्याख्या गर्नुको कुनै अर्थ हुँदैन।
ए यो व्यक्ति बीचको तुलना भएको हुनाले यस खालको अभिमत आएको भने त व्यवस्थामाथिको भयो भने चाहिँ फरक आउँछ भन्ने लाग्छ तपाईँलाई?
त्यसैले त व्यक्ति क्लियर हुनुपर्छ यो व्यवस्थामा, व्यक्ति क्लियर हुनुपर्छ, व्यक्ति सफा हुनुपर्छ, व्यक्ति भ्रष्टाचार विरोधी हुनुपर्छ, भ्रष्टाचारी हुनै हुँदैन, र व्यक्ति तपाईँको जनप्रिय हुनुपर्छ, जनताको सेवामा खटेको हुनुपर्छ, जनताको सेवामा खट्नुपर्छ। यदि म पनि निर्वाचित भएर जनताको सेवामा खट्दैन भने जनताले तिमी चाहिँ काम लाग्दैन भनेर भन्ने राइट्स नै यही व्यवस्थामा छ।
डाक्टर साहब, यो जुन अहिले खालका पोलिङहरू भइरहेका छन्, हुन त त्यो व्यक्तिले स्वतन्त्र ढङ्गले आफूलाई इच्छा लागेको कुरा हो, यो यति धेरै बहसको केन्द्रमा ल्याउनु पर्ने विषय हो। तर मलाई त्यसमा लागेको एउटा महत्त्वपूर्ण पक्ष चाहिँ जस्तो उहाँले भन्नुभयो नि शेरबहादुरजीले कि व्यक्तिको तुलना गर्दाखेरि चाहिँ तपाईँ कि म भन्दाखेरि तपाईँलाई रुचाउन सक्ने भए अथवा कुन्तीजीलाई अथवा उहाँलाई रुचाउन सक्ने भए, तर त्यसै गरी व्यवस्थाको तुलना गर्ने हो भने चाहिँ तपाईँ कुन रोज्नुहुन्छ? राजतन्त्रीय कालखण्ड उहाँले भने जस्तो राजतन्त्र सहितको प्रजातन्त्र कि अहिलेको हाम्रो बहुदलीय गणतन्त्रात्मक प्रजातन्त्र?
होइन, म त राजतन्त्र, म इतिहासको विद्यार्थी भएको हुनाले सबै प्रणालीलाई इतिहासको दृष्टिकोणबाट हेर्छु। इतिहासले चाहिँ कुनै पनि संस्था र संरचनालाई इतिहास क्रममा आउँछ, इतिहास क्रममा सकिन्छ भनेर सिकाउँछ हामीलाई चाहिँ। तपाईँ 4 वर्षको हुनुपर्छ, 5 वर्षको हुनुहुन्छ, 9 वर्षको हुनुहुन्छ, विद्या लिनुहुन्छ, तर तपाईँ फर्केर 1 वर्षको हुन सक्नुहुन्न।
बित्यो बित्यो।
अब म चाहिँ इतिहासलाई त्यसरी व्याख्या गर्छु होइन। तर अब गएका प्रणालीहरू पुनर्स्थापित भएका र पुनर्स्थापितको लागि आवाज आएका प्रसङ्गहरू पनि छन्। अफगानिस्तानको राजालाई राजा हुनको लागि भनियो, उनले मानेनन्। क्रमवेलले 12 वर्ष शासन गरेपछि गणतन्त्र गयो, राजतन्त्रको पुनर्स्थापना भयो। फ्रान्सको राजतन्त्र, लुइस राजतन्त्र गइसकेपछि फेरि नेपोलियन आए, आफैलाई राजा घोषणा गरे, फेरि गयो। तर अहिले पनि नेपोलियनवादी, बोनापार्टिस्ट भनिन्छ, फ्रेन्च लुइसवादीहरू फ्रान्सको समाजमा अहिले पनि छँदैछन्। अब कम्बोडियामा त कम्युनिस्टसँगै मिलेर कम्बोडियाका राजाले त पटक पटक म बस्दिनँ यहाँ भनेर जिद्दी गरिकन नै उनी गद्दी छोडे उनले, त्यस्ता राजा पनि छन्। त्यसकारणले अब जुन प्राप्त प्रणाली हो हामीसँग, त्यो प्राप्त प्रणालीले पुरानो प्रणालीको सान्दर्भिकता र महत्तालाई स्वतः चाहिँ निष्प्रभावी, हाम्रो तामाङले भन्नुभयो जस्तो व्यवहारद्वारा सिद्ध गर्दै गयो भने यस्तो प्रसङ्गै अगाडि आउँदैन। जब त्यस्तो हुँदैन भने मान्छे फर्केर हेर्दा रहेछन्। जस्तो राणा शासनको शान्ति व्यवस्थाको बारेमा अनि राजाले निर्माण गरेका पूर्वाधार होइन, अहिले जो हामी यो बत्ती बालिराखेका छौँ, सडक हिँडिराखेका छौँ, मेची महाकालीको कनेक्टिभिटी होइन, अहिले तपाईँ जुद्ध शमशेरले स्थापना गरेको जनकपुरको चाहिँ के अरे जुट मिल चाहिँ यो विराटनगरको दिवाल मात्रै भत्काएको होइन कि इट्टा पनि बेचेर खाएको भन्ने छ।
जुट मिल।
राजाले हाम्रा नेताहरू भाषण गरून् भनेर बनाइदिएको टुँडिखेल लज्जाबोध हुनुपर्ने अहिलेका नेताहरूलाई, जहाँ हामीले बस पार्क मात्रै बनाएनौँ, सटर हालेर चाहिँ गरिबलाई लुट्नेसम्मको काम गऱ्यौँ। जनताको नेता बसोस् प्रधानमन्त्री भनेर त्यत्रो बालुवाटार बनाइयो, बेचेर खाए। लाज लाग्नुपर्ने साथीहरूलाई, त्यही पार्टीको म हुँ भन्न अप्ठ्यारो लाग्नुपर्ने उहाँहरूलाई। 38 क्विन्टल त त्यहाँबाट सुन आएको रहेछ। त्यसपछि मान्छेलाई के लाग्यो भने ओहो, योभन्दा त कमसेकम राजाले एउटा ल एन्ड अर्डर, पूर्वाधार निर्माण यति त गरेको थियो, आज के भयो भनेर मान्छे फर्केपछि यिनीहरूलाई घोच्यो। त्यो घोचेपछि यिनीहरूले ऐया भनेको मात्रै हो। न अहिले गणतन्त्रको कुरा छ, जाने कुरा छ, न राजतन्त्र आउने कुरा छ। मैले आफै राजासँग 1 घन्टा बसेर कुरा गरेँ, राजनीति बारेमा उनले एक शब्द पनि बोलेका छैनन्। मेरो आकाङ्क्षा छ तपाईँहरूले साथ दिनु पर्यो, त्यो कुरा पनि त्यहाँ आएको छैन। एउटै कुरा जुन त्यहाँ आएको छैन बजारमा, त्यो कुरा मात्रै मैले आफै हेरेँ। अब यसरी विषयलाई गहिरोसँग चाहिँ पर्केल्न थाल्यो, विवेचना गर्न थाल्यो भने मलाई लाग्छ केही न केही विषय आउँछ होला। हो भने त सोसियल साइटमा मैले नै देखेँ, 1 नम्बरमा अबको विकल्प 1 नम्बर C5 Gyanendra, 2 number Prada Surendra KC, 3 number नेपालका लागि नेपाली भन्ने। यत्रो राजनीतिक दल छन्, यत्रो राजनीतिक शक्ति छ। हामी तिनजनामा यो विषय सोसियल साइन्समा, सोसियल मिडियामा आएको मैले एउटा अप्सनको कुरा तपाईँलाई सुनाएको, आइ त राखेको छ जम्मै,
अहिले प्रश्न के गणतन्त्रमाथि प्रश्न उठेको छ?
होइन उठेको छैन। गणतन्त्रले नतिजा दिएन भनेर जनतामा एक किसिमको नैराश्यता आएको छ।
यो त सरकारको डेलिभरीसँग जोडिनुपर्ने विषय हो नि, होइन?
अनि उहाँहरूले त्यसलाई पनि प्रश्न पार्न सक्नु भएन। जस्तो अब उहाँहरूले के के गर्छु भनेर आउनुभएको थियो, जस्तो हामी नै होइन, यिनै हात हुन् केपी ओलीलाई भोट हाल्ने, यहीँ हुनुहुन्छ नेता, अब हामी नै निराश छौँ।
भोट हाल्ने तपाईँ नै हो।
म यहीँ जिउँदैछु त, यी विद्या सुन्दरलाई यहीँबाट भोट हाल्ने, यहाँ यहीँ नै हात हुन्। एकदमै मलाई चाहिँ असहमति छ विद्या सुन्दरको कार्यशैलीसँग, एकदमै।
त्यो भनेको व्यवस्थासँग असहमति त होइन नि।
अनि व्यवस्थाको विषय नै छैन, उहाँहरू आत्तिनु भएको मात्रै हो। व्यवस्था ल्याएर जोड दिनुभयो यो व्यवस्थालाई।
ए यो के भने मानिसले नि
जस्तो यो हामी जस्तो अघि राष्ट्रपतिको कुरा आयो अघि, हामीले जस्तो सवारी जस्तो डेढ घन्टा चाहिँ नागरिकलाई चाहिँ रोक्ने, सुत्केरी महिला बाटैमा मर्ने, 200वटा जहाज चाहिँ तपाईँको 2 घन्टा माथि होल्ड गर्ने, प्रधानमन्त्रीको सवारीलाई लिएर यस्तो भएको भन्ने जुन शैली आयो, यो राजाकै पाला नै भएको थिएन यो। अब तपाईँको 26वटा नेपालीका जहाजहरू थिए हामीसँग, अहिले त्यो घटेर 14मा आएको छ, त्यसमध्ये दुईवटा चाहिँ ग्राउन्डेड छन्। तपाईँ देखिहाल्नु वाइट बडीमा के कुरा भयो। यसपछि मान्छेले जस्तो अहिले राजा भइदिएको भए त जस्तो भनौँ न, अहिले चाहिँ खुल्लम खुल्लो जस्तो यत्रो भइरहेको छैन, प्रधानमन्त्रीले बोलाएर जस्तो निर्मलाको प्रकरण भयो, उहाँ आइजीलाई बोलाएर यो के भएको सम्म पनि भन्न सक्नु भएन। राजाले त आफ्नो भाइलाई लगेर कोच दिएको थियो गाँठे, यो सत्य कुरा हो नि त। प्रहरीका आइजीहरूलाई कुर्ते लगेर थुनिदिएको थियो राजाले, अनि मान्छेले हेरे ओहो यो सिस्टमले त कमान्डै गर्न सक्दैन क्या भन्ने लाग्यो। त्यसमा उनीहरूले दिएको प्रतिक्रिया हो। अब जनतालाई हामीलाई नै भने राष्ट्रपतिको यो कुरा उठाउँदाखेरि यी के के प्रधानमन्त्रीले हामीलाई गणतन्त्र विरोधी, अहिले प्रचण्डले यिनीहरू दास हुन् भनिरहेछ, हामीलाई नै लक्ष्य गरेर भनिरहेछ, दलालहरू भनिराखेको छ।
दलालहरू पनि भनिरहेको हो।
गणतन्त्र भन्ने, लोकतन्त्र भन्ने यो शैलीमा बोल्ने भनेपछि त विरोधाभास त भयो नि त।
कुन्ती साईजी, जस्तो नि अहिले जुन खालको बहस भइरहेको छ नि, यो उहाँले भन्ने अलिक एक किसिमको त अतिरञ्जना पनि भइरहेको छ, होइन? न राजाको कुनै स्टेटमेन्ट छ, न राज परिवारको छ, न राजतन्त्र चाहिन्छ भनेर ल भनौँ न, तपाईँहरूले हो नि त वकालत गरेको, तपाईँहरू पनि त टुँडिखेलमा आउनु भएको त छैन।
अनि छैन बिचरा।
हो
फेरि यो राजतन्त्र आउँदैछ, राजा आउँदैछन्, नारायणहिटी खाली गर्ने बेला भयो भन्ने कुराले तपाईँहरू चाहिँ किन उत्साहित हुनुभयो नि फेरि?
होइन, यो कुरा अतिरञ्जित भन्दा पनि जस्तै हामीले पनि किन उठाएनौँ भन्ने कुरा होइन, हामी त सधैँ उठाइरहेको अवस्था छ। हामी त यो मुलुकमा राजासहितको प्रजातन्त्र चाहिन्छ है भनेर हरेक फोरममा गरिरहेका छौँ र हामी साङ्गठनिक रूपमा पनि संविधानले दिएको अधिकार जुन छ त्यो अधिकारभित्र बसेर आफ्ना गतिविधिहरू गरिरहेका छौँ। सङ्गठन निर्माण गर्ने कुरादेखि लिएर सबै कुराहरू बहस चलाएका छौँ, कार्यक्रम गरेका छौँ होइन। तर यसलाई अतिरञ्जित मात्र भन्नु हुँदैन भन्ने लाग्छ मलाई। राज संस्था हेर्नुहोस्, अहिले जनताले वास्तवमा कहीँ न कहीँ यथार्थहरू छ।
यो यथार्थ पनि हो।
राज संस्थालाई एउटा व्यक्तिसँग जोडेर मात्र हेर्दिनँ।
यो यथार्थमा तपाईँहरूको मेहनत चाहिँ कति छ भन्नुहोस् त?
200 एकैछिन दुई हाम्रो मात्र मेहनतको कुरा होइन, त्यसैले 250 वर्षको इतिहास बोकेको संस्था।
तपाईँहरूको पार्टीको सङ्गठनको क्षमता, तपाईँहरूले मानिसलाई अपिल गर्न सक्ने क्षमता या भनौँ विश्वस्त पार्न सक्ने क्षमताको कारण चाहिँ कति हो, अथवा तपाईँहरूप्रति चाहिँ भयङ्कर ठुलो अविश्वास छ?
म एउटा भनौँ हजुर, पक्कै पक्कै पनि क्षमता हो, हाम्रो पार्टीको क्षमतालाई जुन भनिराख्नु भएको छ, हाम्रो पार्टीको क्षमताले यो कुरा आएको छैन, जनताले चाहेको कुरा बाहिर आएको छ। अहिले हिजो जब 63 64मा जुन आन्दोलन हुँदा कतिजना गिर्जा बाबुसँग कतिजना देखिनुहुन्थ्यो, कसरी भयो आन्दोलन?
ए
जनताले चाह्यो भने जे पनि हुँदो रहेछ नि, होइन र? त्यसैले जनताले चाहेको कुराहरू बाहिर आइरहँदा प्रचण्डले बोल्नुभयो, तिमीलाई त नागार्जुनबाट निकालिदिन्छु, कमल थापालाई चाहिँ तिम्रो हविगत देखाइदिन्छु भन्नुभयो।
उहाँ त निकालिदिन्छु नागार्जुनबाट पनि भन्नुभयो,
त्यो नेता जो नेता देश कतिचोटि चलाइसक्नुभयो, यो संविधानले के के अधिकार दिएको छ, उहाँले बनाएको संविधान हो, त्यो संविधान पनि नहेरेर बोलिरहनु भएको छ। केही त्यस्ता अरू नेताहरूको पनि आएको छ, होइन?
तर कम्तीमा पनि कमल थापाजीलाई चाहिँ फेरि राजतन्त्र ल्याउँछु भन्ने त्यति भन्न त उहाँलाई त्यति नैतिकताले त दिँदैन, दिन्छ र?
होइन, राजतन्त्र ल्याउँछु भन्ने कुरा नैतिक के को नैतिकताले?
यही गणतान्त्रिक संविधान अन्तर्गत उपप्रधानमन्त्रीसम्म भइसकेका मान्छेले अब म राजतन्त्र ल्याउँछु, हामी त्यसको लागि लडेका छौँ, हिन्दू राज्य बनाउँछौँ भन्ने ठाउँ छ र?
जो पार्टी हो त हो छ, होइन छ, यो पार्टी त्यो पार्टी हो जसले साँच्चै नै राप्रपा, हुन त मन्त्रीज्यू पनि हुनुहुन्छ होइन, शेरबहादुर मन्त्रीज्यू, संविधान सभाभित्र हामीले यदि साँच्चै नै रोल खेलेर राजतन्त्रका राज संस्थाका विषयमा, गणतन्त्रको विरुद्धमा, संहिताको विरुद्धमा, हिन्दू राष्ट्रको पक्षमा, धर्मनिरपेक्षताको विरुद्धमा बोल्ने अधिकार हामीले संविधानमा नलेखेको भए आज हामी कुनै पनि हिन्दू राष्ट्र ल्याउँछौँ भन्ने चाहना भएका या त्योसँग समर्थक हुन् या सहमति जनाउने मान्छेहरूले या राज संस्थाका सहमति जनाउने मान्छेहरूले यसरी ओपनली बोल्न पाउने अवस्था हुन्थेन।
अपर्चुनिस्ट भन्दैन नि तिनलाई।
हामी त्यहाँ संविधान सभामा भएका कारणले त्यो अधिकारलाई सुनिश्चित गर्न हामी रात दिन लागेर गरायौँ।
डाक्टर साहब, म तपाईँसँग एउटा मात्र प्रश्नको एउटा मात्र छोटो उत्तर दिएँ। कमल थापाजीले चाहिँ राजतन्त्रको बारेमा, हिन्दू राज्यको बारेमा वकालत गर्ने कुरालाई नि कति मानिसले चाहिँ बडा अपर्चुनिस्ट मान्छे रहेछन् यी भने पनि सुनेको छु मैले। तपाईँले हेर्दाखेरि चाहिँ अपर्चुनिस्ट जस्तो लाग्छ कि साँच्चीकै निष्ठावान मान्छे लाग्छ?
कमल थापासँग केही पनि निष्ठा छैन, त्यो कुरा सत्य हो। केही निष्ठा भने कहीँ छैन उहाँसँग, त्यो चाहिँ पक्का पक्का हो त्यो चाहिँ।
यो दुवै मुद्दामा के भन्नुहुन्छ?
अलिकति बोलौँ है, डाक्टर साहबको पक्कै नै उहाँ अब धेरै समीक्षा गर्नुहुन्छ होइन। डाक्टर साहबको बोलीलाई मैले त्यसरी काट्नुभन्दा पनि के हो भन्दा कमल थापासँग निष्ठा छैन भन्ने भए यदि हिजो राजाको विषयमा उठाउँदा, हिन्दू राष्ट्रको कुरा उठाउँदा मर्ने बेला त्यही कमल थापाले उठाएको एजेन्डा हो नि त, होइन र? आज त्यो कमल थापाले नउठाइदिएको भए, अध्यक्षज्यूले नउठाइदिएको भए आज हामी यहाँ बहस, यो विषयमा पनि बहस गर्न पाउने थिएनौँ होला। संविधानमा हामीले राख्न नसकेको भए ठिक छ। एउटा त्यस्तो नेता हो जसले पटक पटक जनताले सरकारमा गएको मन नपराउँदा जनताको माझमा आएर तपाईँहरूकै मिडियाबाट माफी माग्नु भएको छ। यहाँ त मान्छे मारेर सत्तामा आउँदा पनि माफी मागेको अवस्था छैन, तर पनि हामी स्वीकारिरहेका छौँ। मान्छेबाट कहिलेकाहीँ गल्ती हुन सक्छ नि त, भगवान्बाट गल्ती हुन्छ।
तपाईँ भन्नुहुन्छ कि कमल थापाजी निष्ठावान, तपाईँ भन्नुहुन्छ कि तपाईँको अध्यक्ष चाहिँ बडा निष्ठावान हुनुहुन्छ, आदर्शमा एकदम आदर्शको राजनीति गरिराख्नु भएको छ?
पक्कै पनि यो दुईटा कुरामा एकदम हो गर्नुभएको छ।
डाक्टर साहब, तपाईँले किन त्यस्तो गम्भीर आरोप लाउनु भयो कि उहाँ निष्ठावान हुनुहुन्न मुद्दामा, एजेन्डामा र आदर्शको राजनीति पनि गरिराख्नु भएको छैन?
सिद्धान्तको राजनीति चाहिँ कमल थापाले गर्नुभएको छ।
अब विजय गच्छदार पछि सबभन्दा धेरै मन्त्री हुने मान्छे कमल थापा हो। मलाई लाग्छ यता आएर उहाँले एउटा पनि निर्वाचन त जित्नु भएको छैन होला, होइन? मन्त्री पदभन्दा अरूमा उहाँले कहिले पनि खेल्नु भएको छैन। लास्टमा गएर त उहाँले राजालाई पनि चुनौती दिनुभएको छ र अहिलेको अवस्था त्यसपछि आएको हो। त्यो भोट एमालेमा गएको त हो, त्यसपछि दुई तिहाई भएको छ त्यहाँ।
शेरबहादुर तामाङ चाहिँ यो जुन मुद्दा छ नि, सरकारले राम्रोसँग काम गर्न सकेन भनेदेखि सरकारको काम गर्ने तौर तरिका भएन भनेर भनिन्छ। अहिले त हाम्रो यो खुला समाज छ, सरकारलाई सिधै भनिन्छ। प्रधानमन्त्रीसँग बडा एउटा त्यस्तो विशेष अधिकार छ कि उहाँले मन्त्रीहरू चाहँदाखेरि भर्खरै राख्न पनि सक्नुहुन्छ, हटाउन पनि सक्नुहुन्छ। त्यसको एउटा ज्वलन्त उदाहरण स्वयं तपाईँ नै हो, कहीँ टाढा जानै परेन। अब सरकारको बारेमा यत्रा धेरै प्रश्नहरू उठेर कहाँसम्म पुग्यो भन्दाखेरि यो व्यवस्था नै परिवर्तनको कुरा, बरु राजै ठिक थियो, राजतन्त्रै ठिक थियो भन्नेसम्म पुग्दाखेरि तपाईँको पार्टीको अध्यक्ष, हाम्रो यो देशको प्रधानमन्त्री त बोलिराख्नु भएको छैन। फेरि उहाँलाई चाहिँ यो कुराहरूले छोइराखेका छैन होला।
मैले अघि नै भने नि, अब यो कसैलाई त्यस्तो त्यो आइडियोलोजीप्रति विश्वास लाग्न सक्छ हो, त्यो विश्वास लाग्ने कुरालाई खिसी टिउरीको विषय होइन।
कतिपय नेताहरूले खिसीटुरी ढङ्गले बोलेको पनि मैले पनि सुनेको छु। कसैलाई विश्वास लाग्न सक्छ, उसको विश्वासलाई सम्मान गर्ने हो, तर ठिक छ, तर त्यही विषय चाहिँ अब त्यही विषय चाहिँ जनमतमा कन्भर्ट हुन्छ।
त्यो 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 खिसीट्युरीको भाषामा बोल्ने त तपाईँकै पार्टीको अर्को अध्यक्ष हो नि त, निकालिदिन्छु के भने त?
जनमतमा कन्भर्ट गरेर राज्य सत्ता चलाउँ भन्ने पनि होला। म जनमतमा कन्भर्ट गराउँछु, यसलाई बहुमत जनता बनाउँछु, अनि त्यस पछाडि यही व्यवस्था लिएर आएर शासन सत्ता चलाउँछु भन्न सक्छ मान्छे, त्यो आइडियोलोजीमा लाग्न सक्छ। तर त्यो आइडियोलोजीलाई तपाईँको चाहिँ संविधानको कुन धाराले कतिसम्म चाहिँ उसलाई छुट दिएको छ, व्यवस्थै परिवर्तन गर्ने छुट त यो संविधानले दिएको छैन। यो त तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान हो। त्यसमाले यसलाई परिवर्तन गरेर यही संविधान कि त जनताको चाहिँ हो, जनतालाई हो
होइन उहाँहरू जुन भन्दै हुनुहुन्छ कि एउटा जनमत सङ्ग्रहमा जाउँ त्यसले फैसला गर्छ भन्ने जुन छ,
होइन, जनमत सङ्ग्रह त पटक पटक भइरहेकै छ। निर्वाचन पनि आफैमा एउटा तहको जनमत सङ्ग्रह हो। 62-63को आन्दोलन आफैमा जनमत सङ्ग्रह हो। तपाईँ त्यसलाई पछि हामीले चाहिँ सूत्रीकृत गरेको मात्रै हौँ, किनभने जनताले आफ्नो अभिमत चाहिँ बेला बेला दिन्छ हो।
तर यो 10-10 वर्ष 12-12 वर्षमा हामी कहाँ राजनीतिक परिवर्तन भएको फेरि एउटा ट्र्याक रेकर्ड छ क्या,
त्यो चाहिँ होइन, विगतको एउटा ट्र्याक रेकर्ड भएको हुनाले एउटा मिथकको रूपमा हो।
एक दिन एउटा घटनामा भएको त थुप्रै छ त, हेर्नु न।
हो मतलब विगतमा त्यो अलि त्यो परिघटना त्यस्तो चाहिँ समयको एउटा ग्याप भएको हुनाले अलि मिथकको रूपमा मान्छेले अहिले विश्लेषण चाहिँ गर्ने गरेको छ, न यस्तो के पो भइहाल्ने हो कि भन्ने जस्तो। तर यहाँ व्यवस्था परिवर्तनसँग होइन, सरकार सत्ता पार्टी त्यसले चलाइरहेको सरकारकोले राम्रो डेलिभरी दिन सकेन भने त्यो परिवर्तन हुने कुरा स्वाभाविक हुन्छ।
यसमा एउटा कुरा थपौँ, प्रधानमन्त्री स्वयंले चाहिँ सिंहदरबारबाट सम्बोधन गर्दाखेरि 2017 साल दोहोऱ्याउने कोसिस भइराखेको छ भनेर उहाँले बताउनु भएको थियो। यो ती कुरा अहिले पृष्ठभूमिमा जुन हामीले चर्चा गऱ्यौँ, कतै गणतन्त्र खतरामा त छैन भन्दाखेरि प्रधानमन्त्रीलाई त आभास भइसकेको रहेछ नि।
हामी एज अ पिपुल है, हामी चाहिँ तल ग्राउन्डमा बस्नेहरूले त्यस्तो फिलिङ गर्दैनौँ।
संसदीय दलको बैठकमा उहाँले भन्नुभयो होइन?
अब अर्कै सन्दर्भमा अब कतिपय चाहिँ सरकारका डेलिभरी र सरकारका डेलिभरीलाई आलोचना गर्ने र सरकारले गर्न खोजेका कामहरूलाई बिगार्न खोज्ने प्रवृत्तिहरूको विरुद्धमा बोल्ने सन्दर्भमा बोलिएको कुरालाई यो सत्तै परिवर्तनसँग जोडेर उहाँले भन्नुभयो होइन।
ए त्यो 17 साल जस्तै दोहोरिन सक्छ भने चाहिँ के त फेरि?
यो चाहिँ जस्तो भनौँ न, तपाईँको सरकारले चाहिँ काम गर्दा गर्दै र त्यसलाई असफल बनाएर अर्को कुनै केही चेष्टा चाहिँ गर्न सकिन्छ कि भन्ने प्रयत्न कसैको हुन सक्छ भन्ने आधारमा अब यो चाहिँ कस्तो चिज हो भने यहाँ तपाईँलाई ठ्याक्कै यही हो भनेर त्यो चाहिँ सिनमा आउने विषय भए त्यस्तो चिजलाई चाहिँ कुनै बेला सूर्यबहादुर थापाले भूमिगत गिरोह भन्ने गर्थे होइन।
कसले त्यो कसैको भनेको?
अब यस्तो चिज चाहिँ कस्तो चिज हुँदो रहेछ भने म चाहिँ यस्तो चिजमा विश्वास गर्दिनँ, तर बोल्दाखेरि अमुक चिजलाई देखाएर आफ्नो कमजोरी छोप्नु हुँदैन यो व्यवस्थामा।
सही हो।
त्यसो भएको कारणले कतै अर्कोलाई दोष लगाएर आफै छौ नि सरकारमा सत्तामा, अब तपाईँको दुई तिहाईमा छ, सबै शासन यन्त्र चलाउने अधिकार राइट्समा छ, अनि अरू कसैलाई देखाएर चाहिँ अनि त्यसपछि यस्तो कुचेष्ट हुँदैछ भन्ने कोणबाट जानुपर्छ भन्ने चाहिँ म त्यो मान्यता राख्दिनँ।
त्यो भने त्यसो हो भने तपाईँकै कुरालाई मैले सपोर्ट गर्दैछु, त्यसो हो भनेदेखि त्यो आफ्नै छायासँग आफै डराएको।
त्यसैले अब काम गर्ने सन्दर्भमा काममा अब्स्ट्याकलहरू आउँदाखेरि ती अब्स्ट्याकलहरू सकेसम्म नआउन् भन्ने सन्दर्भमा त्यस्ता अभिव्यक्तिहरू आउन सक्छ।
डाक्टर साहब, यो 17 साल दोहोऱ्याउने कोसिस भइराखेको छ भनेर प्रधानमन्त्रीले भन्नुभयो। उहाँको टिमका मानिस दुईजना विष्णु रिमालजी, राजन भट्टराईजीले सके सके सरकार व्यवस्था परिवर्तन नभए सरकार परिवर्तनको खेल भइराखेको छ भन्नुभयो। यी उहाँहरूको टिमबाट जुन खालका कुराहरू बाहिर आइराखेका छन् र अहिले बाहिर जुन चर्चाहरू भइराखेका छन् कि गणतन्त्र खतरामा छ कि क्या हो भन्ने सन्दर्भमा प्रधानमन्त्रीले भनेको 17 साल दोहोऱ्याउने खतरा छ भनेको पूर्व राजालाई नै हो जस्तो लाग्छ तपाईँलाई?
उनीहरूले त्यस्तो कुरा मनमा राखेको हुन सक्ला, तर 17 साल चाहिँ 76 सालमा दोहोरिँदैन। 17 सालको अन्तर्राष्ट्रिय परिस्थिति अर्कै थियो, डिक्टेटोरियल सिस्टम, मिलिटरी रिजिमहरू थिए, डिक्टेटरसिपको गुन्जाइस थियो त्यहाँ। मैले राजासँग कुरा गरेको थिएँ, 1 लाखको सेना छ हाम्रो नेपालमा, यसले भिरेको बन्दुक जर्मनीबाट आएको छ, यसले जो गोली प्रयोग गर्छ त्यो इन्डियाले पठाएन भने यो पटका जस्तो हुन्छ। 1950को ट्रिटी हाम्रो माथि छ, इकोनोमिकल्ली हामी अलमोस्ट कोल्याप्सको स्थितिमा छौँ। राष्ट्र ब्याङ्कसँग चाहिँ अहिले 8 महिनाको लागि मात्रै विदेशी मुद्रा छ भन्ने छ त्यहाँ, अहिले ब्यालेन्स अफ पेमेन्ट चाहिँ बिग्रिरहेछ।
यस्तो देशमा कुनै अर्को राजनीतिक प्रणाली, कुनै अर्को टेकओभर, कुनै अर्को 17 साल, यो जुन तपाईँले मानिसहरूको नाम लिनुभएको छ नि, उनीहरूको या त शैक्षिक धरातल अथवा चेतनाको धरातल एकदमै कमजोर भएको हुनाले अपरिपक्वतावश त्यो विषय आइराखेको छ। अहिले नेपालमा मलाई नै कसैले प्रधानमन्त्री बनाइदियो, के गर्न सक्छु म यो देशमा? अहिले दलहरूको संयन्त्र यसरी तलसम्म फैलिएको छ। विकल्प जस्तो अहिले कमल थापाको कुरा आयो नि त, नेपालको विकल्प लिडर भनेको र विकल्प राजनीति भनेको, विकल्प दल भनेको त राप्रपा नै हो, कमल थापा नै हो। कति मान्छेले त नामै लिएर भनेको थिए भविष्यको प्रधानमन्त्री नै यही हो भनेर, तर उहाँले त्यो चिज मेन्टेन गर्न सक्नु भएन। त्यो पार्टी आफै चिरा चिरा भएको छ, एउटा कार्यक्रम गर्न सक्ने अवस्थामा ऊ छैन। अनि कहाँबाट कसरी 17 साल आउँदो रहेछ त यहाँ? कसले ल्याइदिन्छ 17 साल?
त्यसमा त्यो प्रधानमन्त्रीको मुखबाट त्यो अभिव्यक्ति आउनु भने चाहिँ के त, त्यसको अर्थ के हो?
होइन, उहाँहरूको समस्या अहिले के छ भने शासकीय शैली अत्यन्तै अपरिपक्व। जस्तो तपाईँलाई म दृष्टान्तबाट भन्छु, यो वाइट बडी भन्नुहोस्, टुँडखेल भन्नुहोस्, यो बालुवाटार भन्नुहोस्, अनि 38 क्विन्टल सुन भन्नुहोस्, यो सबै त केपी ओलीको पालामा भएको घटना थिएन नि त। अब यस्तो यस्तो बच्चाहरू लगेर उहाँहरूले मन्त्री बनाइदिनुहुन्छ, फलानु गरिदिनुहुन्छ, कसरी बोल्ने के भन्ने नै उहाँहरू मेन्टेन गर्न सक्नुहुन्न। मानव रविन्द्र अधिकारीले नै वाइट बडी खरिद गरेर ल्याएको हो भने जस्तो उहाँको अभिव्यक्तिले चाहिँ तल त्यस्तो किसिमको प्रतिध्वनित भयो। यथार्थमा उहाँ एउटा जहाज किन्न सक्ने उहाँको त्यो ल्याकतै थिएन मैले देख्दा, किन्नै सक्दैन क्या नेपालीले एउटा जहाज। त्यो कंसाकार त कंसैकार भएको हुनाले मात्रै त्यति गर्न सकेको, किन ल्याकत चाहिन्छ। जस्तो मलाई नै वाइट बडी किन भन्यो भने मै त्यो गर्न सक्दिनँ, किन त्यसको म्यानेजरियल, त्यसको स्किल, त्यसको एप्रोच, त्यसको सबै कुरा थाहा पाउनु पऱ्यो नि त। त्यसो भएको हुनाले यो पूर्ववर्ती सरकारको पालामा भएको हो, हामी कोसिस गर्दैछौँ मात्रै भनिदिएको भए यो सरकारलाई यी सबै अभियोग लोन तपाईँले मलाई भन्नुहोस् त, यहाँ उहाँ पनि मन्त्री भएर काम गर्नुभएको छ, ल उहाँहरूले उहाँ पनि मन्त्री भएर काम गर्नु, ल भन्नुहोस् त यसमा नेकपाको काहीँ संलग्नता छ? ल सोध्नुहोस् उहाँहरूलाई, ल सोध्नुहोस्, ल सोध्नुहोस् त, छ काहीँ?
छ वाइट बडीमा शेरबहादुर छ,
यो चाहिँ कस्तो हुन्छ भने होइन, म टोटल इन्कार गर्दिनँ, किनभने सरकार भनेको अविच्छिन्न उत्तराधिकारवालै हो।
एक किस्ता पैसा भयो।
अघिल्लो सरकारले गरेका निर्णयहरूको जस अब जस के हो पछिल्लो सरकारले पनि बेहोर्नै पर्छ, किनभने त्यो सरकारले चाहिँ फलानले गरेका निर्णय भनेर उम्किने ठाउँ हुँदैन, किनभने सच्याउने ठाउँ हुन्छ, उसले सच्याउनु पर्दछ। हो, यद्यपि अब डाक्टर साहबले भन्नुभयो जस्तै अघिल्ला सरकारहरूको कार्यकालमा सुरु भएका चिजहरू, अब सुनकाण्डका चिजहरू ती त्यति बेलाबाट सुरु भयो र अहिले पछिल्लो कालमा केही सच्याउन खोज्दाखेरि तिमीले सच्याउन त खोज्यौ तर सच्याउन सकेनौ भन्ने जनताको क्वेसन छ।
त्यहाँ अभिव्यक्तिको एउटा समस्या पऱ्यो भन्ने उहाँको भनाइ जुन छ नि, अलिकति बस्न सकिन्थ्यो, आफै जबरजस्ती हिलोमा लडेको मात्र होइन कि बलड्याङ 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 पनि खाएको हुनाले पुरै हिलो लाग्यो भन्ने डाक्टर साहब भनाइ छ होइन डाक्टर साहब?
100% त्यही हो,
त्यो हिलोमा त्यसरी डुबिराख्नु पर्ने थिएन भन्ने उहाँको भनाइ छ।
त्यही त मैले चाहिँ के रूपमा हेर्छु भने अब सरकार चाहिँ सरकार भनिसके पछाडि हामीले नेपाली काङ्ग्रेसको सरकार भन्छौँ, कहिले कहिले एमालेको सरकार भनिदिन्छौँ। सरकार नेपाल सरकार हो, हामीले त्यसरी हेर्नु पर्यो। र एउटाको सरकार थियो अनि फलानु पार्टीको सरकार थियो, हो त्यो सरकार सञ्चालन गर्ने व्यक्ति पात्रहरू चाहिँ कमजोर हुन सक्लान्, त्यसलाई आरोप लाग्ने स्वाभाविक छ। तर सरकारको हिसाबले हेर्दाखेरि त नेपाल सरकार हो र हामीले चाहिँ कुनै पार्टी विशेषलाई दोष लगाएर अनि आफू उम्किने खालको प्रवृत्ति हामीसँग छ। त्यसैले सरकारहरूले गरेका, नेपाल सरकारले विगतमा पनि गरेका, वर्तमानमा पनि गरेका कुनै पनि काम गलत नगरोस्, जनताको क्वेसन यति हो नि। हिजो पनि गर्नु हुँदैन थियो, गर्यो, आजकोले सच्याउनु पर्थ्यो, सच्याउन खोजेको थियो, सच्याउन सकेनौ तिमीहरूले, जनताको क्वेसन त यति हो। त्यसमाले अब सच्याउने कुरा त आफ्नो ठाउँमा छ, तर अर्को गलत चाहिँ नगर है, जनताको खबरदारी यही हो। गलत गर्यौ भने हामी भनेर जनताले त अब अलि तपाईँले अघि नै एउटा तथ्याङ्क अघि तपाईँले चाहिँ एउटा तथ्याङ्क बताइहाल्नुभयो होइन, हामी खतरा छ है भनेर जनताले त त्यो जनताको सार्वभौम राइट्स भनेकै जनताको त्यही अधिकार हो, त्यो अधिकारलाई सुरक्षित गर्नुपर्छ भन्ने कुरा।
हामी भनेर यसो गरेका छन् होइन? यहाँनिर तपाईँलाई एउटा प्रश्न सोध्छु, त्यसपछि डाक्टर साहबको आएँ। यहाँनिर चाहिँ अब जस्तो पूर्व राज परिवार चाहिँ मन्दिरमा जाँदा, विदेश भ्रमणमा जाँदा यसरी मुटुमा ढ्याङ्ग्रो चाहिँ गणतन्त्रवादी नेताहरूको चाहिँ किन ठोकेको?
अब मलाई चाहिँ त्यस्तो लाग्दैन कमसेकम, किनभने अब सरकारमा अथवा मुख्य जिम्मेवारीमा बसेकाहरूलाई किन त्यस्तो फिलिङ हुन्छ, कहिलेकाहीँ अभिव्यक्ति के बोलिरहे जस्तो लाग्छ हामीलाई पनि, किनभने एउटा नागरिक हो, सर्वसाधारण नागरिक हो।
त्यही त
अब ज्ञानेन्द्र शाह एउटा नागरिक हो, उसको नागरिकता छ यो मुलुकको, अनि ऊ कुनै मुलुक कुनै मन्दिरमा म कुनै गुम्बामा गएर पूजा गर्छु अथवा पशुपतिमा गएर म चाहिँ एउटा टिका लाउँछु, उहाँले पनि लाउन पाउनुहुन्छ, जानुहुन्छ।
र हिजो एउटा चाहिँ पूर्व राजा भएको हैसियतले अलि दुई चारजना अगाडि पछाडि मान्छे त हुन्छ नै, केही सुरक्षाकर्मी पनि खटाएकै हुन्छ, अथवा पूर्व मन्त्री भएको हिसाबले एक दुईजना सुरक्षाकर्मी कसैले बोकेरै हिँड्ला होइन। त्यस्तो हिसाबले अनि त्यस पछाडि कोही मान्छे आइडियोलोजीको हिसाबले राजा ठिक छ भन्ने मान्छे त छ यो मुलुकमा, केही न केही प्रतिशत छ। त्यसले त्यो मान्छेहरू आएर फुलमाला लिएर स्वागत गर्न सक्छन्।
त्यो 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 हो, त्यो त्यो केही न केही प्रतिशत तपाईँले जुन भन्नुभयो नि पूर्व राजा या राजतन्त्रको पक्षमा हिजोको भन्दा अलिक बढेको छ कि हिजोको जत्तिकै होला कि घटेको होला?
अब यो चाहिँ वर्तमान सरकार सञ्चालन गरेको का डेलिभरीसँग जोडिएर कतिपय मान्छेहरू अलि डाइभर्ट हुन सक्छन्। यो कुरालाई तपाईँले नजरअन्दाज गर्न मिल्दैन।
डाक्टर साहब, तपाईँले हेर्दाखेरि चाहिँ यो सरकारको डेलिभरीसँग मात्रै जोडिएको विषय रह्यो,
होइन, मान्छेलाई के लाग्यो भने तुलना गर्यो नि त, हामी तिनजना छौँ।
तुलना गर्यो। तर त्यो तुलना गर्दा नि डाक्टर साहब, मैले रोकेँ तपाईँलाई प्लिज, जस्तो नेकपाको सरकार र नेपाली काङ्ग्रेसको सरकारको तुलना गर्दा भए पनि त हुन्थ्यो नि।
होइन, यस्तो भयो नि त, शेरबहादुरलाई पनि त्यो जस्तो भनौँ न, जस्तो अहिले हाम्रो मान्यज्यूले नै उहाँ भन्नुभयो नि त, जस्तो अब अविच्छिन्न यदि अविच्छिन्न उत्तराधिकारवाला कुरा हुन्थ्यो भने केपी ओलीले, प्रधानमन्त्रीले यो बाटो मैले खाल्डोखुल्डी पारेको हो त किन भने त त्यसो भने? उहाँहरूको यो शैली समस्या हो म भन्दैछु क्या। यो एउटा दृष्टान्त मात्रै हो। जस्तो सुरक्षाको हकमा यो देश बनाउने हो नि त यो राजा बनाउने, हामीलाई मन पर्दैन होला, तर यो देश त त्यही राजाले बनाएको हो त। त्यो राजाले दुईटा लन्ठङ्गे पुलिस लुङलुङ लिएर हिँडिरहेछ, प्रचण्डले त 79 पुलिस लिएर हिँडिरहेछ नि त, पुरै राज्य लिएर हिँडिरहेछ नि त, उनी पनि त पूर्वै हुन्। यो देश बनाउनेले चाहिँ मन्दिर पनि जान नपाउने, थाइल्यान्ड पनि जान नहुने। तपाईँलाई थाहा छ प्रचण्डको यो खर्च पर डे 20 लाख भन्ने छ त्यहाँ। म चाइना अस्ति गएँ, जाँदाखेरि पैसा माग्न जाँदाखेरि $200 दिन्छु भन्यो राष्ट्र ब्याङ्कमा। तपाईँले मलाई चिनेको छ भने मैले, तपाईँले नचिन्ने त को होला र भन्यो। त्यसो भने तपाईँले सबै चिनेको यो व्यक्ति दुई दुईवटा कन्ट्री घुम्न जाँदा चाइना र नर्थ कोरिया, मलाई बाटो खर्च 200 रुपियाँ दिनु तपाईँलाई अप्ठ्यारो लाग्दैन भने मैले। त्यसो भने यिनीहरूको चाहिँ खर्च कहाँ आउँछ त? 3 तोलाको सम्पत्ति देखाउँछन्। त्यसपछि जनतालाई के लाग्यो भने यो ढोङ रहेछ भन्ने लाग्यो जनतालाई। योभन्दा त बरु भनेर उसले चन्द्र शमशेर सम्झ्यो, जङ्गबहादुर सम्झ्यो। मैले अस्ति राजधानी भनेको थिएँ, जङ्गबहादुर चाहिँ युके जाँदाखेरि साउथ ह्याम्पटन भन्ने ठाउँमा पहिलो पाइलो राखेका थिए। मेरो मनमा पनि ठुलो घिडघिडो के थियो भने म पनि युके गएँ, जाँदाखेरि मैले चाहिँ त्यही साउथ ह्याम्पटन भन्ने ठाउँमा म गएँ, किनभने जङ्गबहादुर सबभन्दा पहिला यहाँ गएको भनेर। त्यो त्यहाँ जङ्गबहादुरले कस्तो पोजिसन, रानीले यहीँ आएर मलाई स्वागत गर्नुपर्छ, होइन भने म यहीँबाट फर्किन्छु भन्यो।
पोजिसनले उनले
यस, म यहीँबाट फर्किदिन्छु भनेर जङ्गबहादुरले। हाम्रा अहिलेका राजा पनि मुसुक्क हाँसे मेरो यो कुरा सुन्दा। मन पर्यो राजालाई त्यो कुरा, एउटा सामन्ती संस्कारबाट राजालाई अर्को सामन्ती राजनीतिज्ञको बारेमा गाथा गाउँदा मन पर्यो भन्ने कुरा मलाई बुझ्न गाह्रो थिएन। तर मैले प्रचण्डलाई यसरी नै, जस्तो अहिले कमल थापा पनि त जनताको छोरो हो, जनताको नेता हो, उहाँको त पार्टीकै अध्यक्ष भयो, उहाँको पनि यसरी नै मैले गुणगान गाउन पाएदेखि मलाई पनि भोलि यस्तो यताउता व्यक्तिगत पनि हुन्थ्यो होला नि त।
अध्यक्ष।
तर उहाँहरूले त्यो ठाउँै राखिदिनु भएन, पदको लागि मात्रै लड्नुभयो। जस्तो ती पनि, जस्तो अघि धर्मनिरपेक्षता इत्यादिको कुरा, राज संस्थाको कुरा जो भन्नुभयो नि त मान्यज्यू, उहाँले पनि त्यसमा उहाँहरूले अन्तिम त्यहाँ पोजिसन लिएर बसिदिनु, 24 सिट थियो उहाँहरूको, त्यो 48 हुन्थ्यो, जो बढ्दैछ भन्नुभयो नि मन्त्रीजीले त्यहाँ, त्यो 48 हुन्थ्यो। 48 भएको भएदेखि सारा सत्ताको चाबी त उहाँहरूसँगै हुन्थ्यो।
तर त्यो घट्यो।
त्यो कारणले गर्दाखेरि जनता त न्याय, जस्तो माओवादीले पहिलोमा कत्रो पोजिसन दिएको थियो त, दोस्रोमा के भयो? अब अहिले त केपी ओलीको झोला बोक्ने ठाउँमा प्रचण्ड पुगे। त यसरी राजनीतिमा जो उतार चढाव आइराखेको छ त्यसको क्युमुलेटिभ इफेक्ट र बेनिफिट चाहिँ राज संस्थालाई गएपछि उहाँहरू आत्तिनुभयो। सुरेन्द्र केसी प्रधानमन्त्री हुने भयो भन्ने ठाउँमा उहाँहरू आइपुग्नुभयो।
तर यसबाट राप्रपा चाहिँ खुसी भएको तपाईँ पाउनुहुन्छ कि ऊ पनि अन्य मनस्क मानिसतामा पाउनुहुन्छ?
होइन, ऊ त धेरै अप्ठ्यारोमा छ, किनभने जस्तो केपी ओलीसँग मात्रै टाँसिएको भए त अहिले फेरि 20 सिट त फेरि राप्रपाकै हुन्थ्यो।
किन?
एक रात मन्त्री हुनको लागि नेताहरूले चाहिँ अवसरवादलाई अवलम्बन गर्नुभएको छ। आफ्नै साथी त्यो दिलनाथ गिरी भन्ने त हाम्रो कमल थापाको राइट ह्यान्ड हो, एक हप्ताको लागि किल गर्नुभएको छ उहाँले त्यहाँलाई। यसपछि यो त जनताले हेरिरहेको थियो।
अब जनताले हेरि पनि राखेको छ कुन्ती साई चाहिँ, अब के गर्ने? अब तपाईँहरू त धेरै खुसी हुने ठाउँ त रहेनछ त।
होइन, पक्कै पनि डाक्टर साहबले भनेका कुराहरू केही यथार्थहरू पनि छन्, तितो भए पनि हामी स्वीकार्छौँ। सरकारमा पटक पटक सरकारमा जानु त्यो गल्ती थियो, तर राष्ट्रिय प्रजातन्त्र पार्टीको 24वटा सिट हुँदा त्यहीँनिर आज भ्रम सिर्जना गरिएको छ के। मन्जु पनि हुनुहुन्छ त्यहाँ। हामीले 24 जनाले भोटिङ राइट्स संविधान को व्यवस्था अनुसार, त्यहाँको नियमावली अनुसार हामीले भोट विभाजन गर्न पाउने अधिकार हामी यहाँ थिएन 24 जनाको। तर गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताका विरुद्धमा हामीले भोट हालेका छौँ। हामी दस्तावेज छ, अहिले पनि हेरिदिनु पर्यो।
मत त पाउनु भएन नि चुनावमा तपाईँहरू,
एउटा ठिकै छ, हो त्यही त। त्यसपछि के भ्रम फैलाइयो भने हामी यो एजेन्डा, राज संस्थाको एजेन्डालाई समाप्त पार्नका लागि, हिन्दू राष्ट्रको एजेन्डालाई समाप्त पार्नका लागि, सङ्घीयताको के अरे सङ्घीयता होइन कि स्थानीय स्वायत्त शासनको एकछिन एजेन्डालाई समाप्त पार्नका लागि सबभन्दा पहिला त्यो पार्टीलाई समाप्त गर्नुपर्छ जो पार्टीले यो विचार बोकेको छ।
होइन? त्यसो हो भनेदेखि ठिक होइन, म तपाईँको कुरामा
र त्यो विचार एकछिन त्यो विचार बोकिरहेको पार्टी एकछिन पार्टीको नेता अध्यक्षलाई ड्यामेज गर्नुपर्छ भन्ने षड्यन्त्र सुरु भयो। हेर्नुहोस्,
त्यसो हो भनेदेखि त अहिलेकै हिसाबले पनि काङ्ग्रेस, नेकपा यी दुइटै काम नलाग्ने भए राप्रपा रहेछ भनेर भन्नु पर्थ्यो नि त, भनेन नि त फेरि।
होइन, हिजोको भन्दा जनमत हेर्नुहोस्, सङ्गठन हामीले गरिरहेको छौँ। अघि डाक्टर साहबले भन्नुभयो नि, त्यो भोट एमालेलाई गयो भन्दै हुनुहुन्छ, राजावादीका भोट। हामी कस्ता राजावादी रहेछौँ यो मुलुकमा? हिन्दू राष्ट्रको भोट हाल्नुपर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जो कराइरहेछ, चिच्याइरहेछ, सङ्घर्ष गरिरहेछ, त्यो पार्टीमा नहालेर एमालेलाई गयो रे। हामी कस्तो हिन्दूवादीहरू रहेछौँ यो देशमा?
त्यो यस्तो लाग्यो होला नि त पब्लिकलाई कि होइन
हामीले विचार गर्नु पर्दैन? होइन होइन, विचारको कुरा नि, विचारको कुरा गरिरहँदा, सिद्धान्तको कुरा गरिरहँदा कमल थापा त एउटा पार्टीको नेता न हो,
बुझेँ, तर यस्तो लाग्यो होला नि त यो राप्रपा विश्वसनीय रहेन, चुनावको लागि मात्रै यसले हिन्दूको कुरा गर्यो, यो हिन्दू सिन्धु केही पनि होइन, यो मत मात्रै हो भन्ने लाग्यो होला नि त।
होइन? ए बाबा, अहिले यो सिद्धान्त एकैछिन है, यो सिद्धान्तमा म साँच्चै नै प्रतिबद्ध भएर कन्भिन्स भएर नलागेको भए अहिले पनि म एमालेमा गएर लिडरसिप बन्न सक्दिनँ, काङ्ग्रेसमा गएर लिडरसिप बन्न सक्दिनँ। त्यस्ता धेरै क्वालिटी भएका युवाहरू हाम्रो पार्टीले जन्माएको छ। तपाईँलाई थाहा छ 64 पछि कतिखेर मारिन्थ्यो त्यो, मलाई धेरै घटनाहरूबाट म बाँचेर आएको मान्छे हो यहाँसम्म, होइन?
तपाईँहरूको मन डराएको रहेछ, गर्न त कसैले कसैलाई केही गरेन नि।
म मन डराएकै थिएन। म हेर्नुहोस्, मर्न र मर्नको लागि डराउने भए त म अर्कै पार्टीमा गएर पनि धेरै अपर्च्युनिटी प्राप्त गर्न सक्ने क्षमता भएको मान्छे हुँ।
शेरबहादुर तामाङजी, जस्तो नि यो कुराको चुरो भने नि, जस्तो राम्रो काम गर्न सकेन भनेदेखि के हुँदो रहेछ भन्दाखेरि मानिसमा निराशा, निराशापछि आक्रोश अनि विद्रोह।
हो हो, सबै हुन्छ।
अहिले कुन स्टेजमा छ?
अब अहिले चाहिँ निराशा, विद्रोह, आक्रोश यो स्टेजमा पुगेकै छैन। निराशाको स्टेजमा पनि धेरै ठुलो सङ्ख्यामा पुगेको छैन, त्यहाँसम्म पनि पुगेको छैन।
त्यही पुगेको छैन डाक्टर साहब। मैले होइन डाक्टर साहब, कुन स्टेजमा छ अहिलेको हाम्रो राज्य सञ्चालन?
तर जनताको क्वेसन हो तपाईँको,
तपाईँलाई शासकीय शैलीको समस्या तपाईँले जुन भन्नुभयो नि, त्यसले अहिले निराशा ल्याएको छ कि निराशाभन्दा एक स्टेजमाथि आक्रोशमा पुगेको छ कि आक्रोशभन्दा माथि विद्रोहको स्टेजमा पुगेको छ?
अनि यो निराशाकै चरणमा छ यो, होइन, निराशाको चरणमा छ
निराशाकै चरणमा छ यो।
म चाहिँ ठुलो प्रश्नको चरणमा छु भन्छु, प्रश्नको चरणमा छ।
राजनीतिमा। निराशाकै चरणमा।
निराशाकै चरणमा छ भनेदेखि त सम्हाल्न भ्याइन्छ नि।
होइन, सम्हाल्नै नसकिने स्टेजमा पनि, किनभने यस्तो छ नि त नेपाली समाजको राजनीतिक प्रणाली, राजनीतिक शक्तिहरूको विषयवस्तु, त्यसको शक्ति विन्यास, किन जस्तो कोही पनि उहाँ पनि एकाएक त नेता हुनुभएको छैन, लामो लगानी छ, संरचनाहरू छन्। भनिहाल्यो नि, नेपालको अल्टरनेटिभ आइडियोलोजी र लिडरसिप भनेको चाहिँ राप्रपा नै हो क्या। त्यसले मात्रै लाइन लिइदिएको भए तपाईँले भनेका तिनटै कुरा त्यहीँ एप्लाई भइहाल्थे। त्यसपछि क्षेत्रीय दलहरू आए, मधेसवादी दल इत्यादि, यति कमजोर उनीहरू भए त्यसले पनि एउटा स्थिति निर्माण गर्न सकेन। सीके राउत टाइपका थिए, त्यसलाई पनि प्रधानमन्त्रीले समाहित गरिदिनु भयो। गरिदिएपछि त राजनीति अघि तपाईँले भनेको तिनवटामा माथिल्लो जाने परिवेश नै, अनि जनतामा एकदम, किनभने कहीँ गए केही हुँदैन, काम हुँदैन, रोजगारी पाएका छैनन्।
त्यसपछि अनि उनीहरूले
अनि त्यसपछि उनीहरू अहिले अनि त्यो सोसियल मिडिया जस्तो अहिले के भनाइछ भने मान्छेले आफूलाई लागेको साइट, आफूलाई लागेको विचार कहीँ व्यक्त गर्न पाइएन भने सोसियल साइन्समा व्यक्त गरिन्छ, के अरे सोसियल साइटमा व्यक्त गरिन्छ अरे क्या।
सोसल साइटमा उनीहरूले व्यक्त गर्न थाले। शेरबहादुर, जस्तो अब तपाईँले भन्नु नि त्यो निराशा, त्यसमाथि प्रश्न त्यहाँ पुगेको छ भन्नुभयो तपाईँले होइन?
त्योभन्दा निराशाभन्दा अगाडि अझ प्रश्न हो, प्रश्नको स्टेटमा छ अहिले।
निराशाभन्दा निराशा क्रस गरेर प्रश्नमा पुग्यो।
हो होइन, प्रश्न क्रस गरेर निराशामा पुग्छ, प्रश्नको उत्तर पाएन भने अनि निराशामा जाने हो। र अहिले प्रश्नको उत्तर खोजिरहेका छन् जनताले।
अहिले जनता र सरकारको बिचको सम्बन्ध भनेको अविश्वासको छ कि कस्तो छ सम्बन्ध
जनताले सकारात्मक प्रश्न गरिरहेका छन्,
अहिले? सकारात्मक प्रश्न।
भरोसा पनि गरेका छ, यो गरिदियोस्, यसो गरेदेखि हुन्थ्यो, यो गरे राम्रो हुन्थ्यो, जनता यो स्टेटमा छ।
सरकार र जनता बीचको दूरी भनौँ नजिक छ कि टाढा छ?
हजुर, त्यस्तो धेरै टाढा पुगेको छैन, एकदमै नजिकको पनि छैन।
सरकार एक्लिन थालेको छ जनताबाट कि नजिक भइराखेको छ?
सरकारका काम कारबाहीहरू अहिले डेलिभरीको हिसाबले हेर्दाखेरि जनताले प्रश्न गर्ने ठाउँमा छ।
कस्तो खालको प्रश्न?
प्रश्न सकारात्मक दृष्टिकोणबाट अपेक्षा सहितको प्रश्न छ,
तपाईँले अपेक्षा सहितको भन्नुभयो, अविश्वास सहितको हो कि?
होइन अपेक्षा गरेका छन्, किनभने उसले विश्वास गरेर भोट हालेको पार्टी, त्यो पार्टीको सरकार र ठुलो जनमत प्राप्त सरकार र त्यो जनमत प्राप्त सरकारबाट यसो भए हुन्थ्यो, उसो भए हुन्थ्यो, किन यो गर्न सकिरहेको छैन भनेको त्यो अपेक्षा सहितकै प्रश्न हो र अपेक्षा पुरा गर्नुपर्छ।
मैले सुने सांसदहरूले नै चाहिँ बोलेको, म फलानु मन्त्री त श्री तीन महाराज भयो भनेर, उपमा मात्रै हो यो?
केही केहीमा अब तपाईँ भनौँ न एकैचोटि 100% त्यो तपाईँले भनेको स्टेज चाहिँ एकैचोटि त जाँदैन नि हो, त्यसमा केही केही प्रतिशत त निराशा होइन, विद्रोहको स्टेज पनि पुग्न सक्छ नि कुनै प्रतिशत त।
त्यो त सांसदले नै सोधेको प्रश्न, जनताको त परकै विषय भयो।
त्यसो भएको हुनाले त्यो चाहिँ केही केहीका अभिव्यक्तिहरूको कारणले सिङ्गो चाहिँ त्यो त्यसको अभिव्यक्ति चाहिँ त्यसको चाहिँ यही आयो भन्ने हुन मिल्दैन।
डाक्टर साहब, म अन्तिम एउटा प्रश्न सोधेँ, त्यसपछि म अगाडि बढेँ। यो सांसदले नै भन्यो कि फलानु मन्त्री फलानु चाहिँ श्री तीन महाराज भएको अवस्था छ अहिले भनेको, यो चाहिँ उपमा मात्रै भन्ने तपाईँलाई लाग्छ कि त्यो रूप नै धारण गरेका छन् हाम्रा मान्य मन्त्रीजीहरूले?
होइन, त्यो चाहिँ त्यसको पछाडि के आशय भन्ने पनि हुन्छ। जस्तो वाइट बडीमा चाहिँ केही एमपी पार्टीभित्रकै एमपीहरूले कस्तो लखेटे, कतिपय पार्टीभित्रकै एमपीहरू कसरी बोलिराखेका छन्। सामान्यतया दलीय मर्यादा र प्रणाली अनुकूलको विषय त त्यो होइन नि त। अब अघि मैले भने उनीहरूको शासकीय शैली र मनभित्र रहेको चाहिँ एउटा कुरूपताले गर्दाखेरि आफ्नै मान्छेलाई पनि उनीहरू एक्सन लिन सक्ने स्थितिमा छैनन् उनीहरू। त्यसपछि आजको अवस्था उत्पन्न नत्र ल भन्नु, अहिले हेर्नु न, अहिले हाउसमा के शेरबहादुर प्रतिपक्ष हुन् कि भीमरावल हुन् मलाई भन्नु त? यसले गर्दा यो किन आयो त यो स्थिति भनेपछि एउटा दलीय प्रणालीको कुरा पनि त्यहाँभित्र भइराखेको छैन। जस्तो ऊ बेला त्यो पञ्चायतको कुरा गरे जस्तो हुन्छ, पञ्चायतका बेला यहाँ हाउस चल्यो भनेदेखि यो राजधानीको माहौलै अर्को हुन्थ्यो क्या। तपाईँले भन्नुभयो जस्ता प्रश्नहरू त्यहाँ उठ्थे, तर कस्ता प्रश्न उठ्थे भने शाही औषधि लिमिटेड भित्रको बोतलमा अध्यक्ष महोदय आज किरा फेला परेको छ, यो किरा कहाँबाट आएको हो यस्तो भन्थे। आज चाहिँ हिमाल सिमेन्ट कारखानाका मजदुरहरूको यस्तो अवस्था भयो भने हामी सुन्छौँ, त्यो किन अध्यक्ष महोदय भन्थे। अहिलेका सांसदहरूले यसरी एक दिन पनि बोलेको मैले सुनेको छैन।
के सोध्छन् अहिले चाहिँ?
अब अहिलेका सांसदहरूको त अब के मर्यादाहीन त्यस्तो किसिमको कुरा आइरहेछ। जस्तो यो व्हाइट बडीको सन्दर्भमा एकजना पश्चिमतिरका एमपीले त्यही पार्टीका हुन्, यति त्यहाँ बतखुवाई गरेको मैले सुने, किन यस्तो भयो भनेर सुन्दाखेरि प्रधानमन्त्रीमा उनको सोचाइ थियो अरे, भइदिए रविन्द्र अधिकारी अरे। यसरी चाहिँ दलहरू चाहिँ
विभक्त।
मतलब अन्यलग्रस्त र स्वार्थोन्मुख भइदिनाले, किन अहिलेको त दुई तिहाईको मात्रै होइन, वामपन्थी सरकार हो नि त, यसले त फिक्स्ड एजेन्डाहरू सेट गर्ने थियो क्या। 5 वर्षमा काम गर्ने त म भन्न सक्दिनँ, सेट गर्न सक्थ्यो उसले, यस्तो है यस्तो मिनिमम प्रगतिशील सुधारहरू, औद्योगिकरणको प्रक्रिया, रोजगारीको। दिदीबहिनी कम्युनिस्ट दुई तिहाई भएको बेला दिदीबहिनीले कङ्गोमा गएर डिस्को डान्स गर्ने भनेको त शेरबहादुरजीहरूलाई अप्ठ्यारो लाग्नुपर्ने गाँठे, धेरै नै अप्ठ्यारो लाग्नुपर्ने।
यहाँहरू तिनजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गरेका थियौँ प्रश्न समयमा तीनजना अतिथिसँग र उहाँहरूसँग मूलत हाम्रो राजनीति कतातर्फ जाँदैछ र साँच्चै गणतन्त्र खतरामा परेको हो त, कसैले त्यसमाथि प्रश्न उठाएको छ त भन्ने सन्दर्भलाई हामीले मूल विषय बनाएका थियौँ र आजको प्रश्न समयबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।